रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी मानव अधिकारको विश्वव्यापी समीक्षा युपीआरको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता सम्झा श्रेष्ठज्यू रहनुहुनेछ। श्रोता साथी, तपाईँका पनि कुनै प्रश्न जिज्ञासाहरू छन् भने कार्यक्रमको दौरानमा तपाईँले आफ्ना प्रश्न र जिज्ञासा पनि राख्न सक्नुहुन्छ। 01 51 92 075, हजुर 01 51 92 075, एउटा टेलिफोन लाइन खुलै छ 51 92 075। यसमा फोन गर्न सक्नुहुन्छ र आफ्ना प्रश्न र जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सम्झा श्रेष्ठज्यू। हजुर सम्झाजी, जस्तो हामीले युपीआर भन्न साथ मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा भनेर भन्ने त बुझ्यौँ होइन, तर अब यसको महत्त्व र को बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर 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 हस्, धन्यवाद। अब यो विश्वव्यापी मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा भन्नाले चाहिँ तपाईँको अङ्ग्रेजीमा हामी युनिभर्सल पिरियडिक रिभ्यू भन्छौँ होइन। यो चाहिँ मानवाधिकारको संयुक्त राष्ट्र सङ्घीय दुईटा तपाईँको संयन्त्र छ, एउटा सन्धिजनित निकाय भन्छौँ हामी होइन, ट्रिटी बेसको, र अर्को चाहिँ युएन चार्टरमा आधारित यो मेकानिजम हो यो विश्वव्यापी आवधिक समीक्षा भनेको होइन। र यो तपाईँको यसको मुख्य एउटा तपाईँको ऊ भनेको उद्देश्य भनेको चाहिँ राज्यलाई यसले जसरी महासन्धिहरू अनुमोदन गरिरहनु पर्छ नि, यो अनुमोदन गरिरहनु पर्दैन। तपाईँको संयुक्त राष्ट्रसङ्घको महासभाबाटको अन्तर्गतको यो मेकानिजम भएको हुनाले त्यो एउटा त्यो तपाईँको
हामी मानव अधिकारको पालना गर्छौँ भनेर त्यसमा हस्ताक्षर गरेपछि स्वतः लागू हुन्छ भन्ने हो।
साधु र स्वत लागू हुन्छ ट्रिटी महासन्धिहरू। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको हामी नेपाल सदस्य भए हुनाले अनुमोदनै गर्नु पर्दैन कि यो मेकानिजममा चाहिँ दुईवटा मेकानिजम मध्ये एउटा ट्रिटी बेस एउटा यो भयो होइन। यो चाहिँ राज्यलाई अटोमेटिक लागू हुन्छ, त्यो एउटा महत्त्व। अनि अर्को चाहिँ यसको अर्को महत्त्व के छ भन्दाखेरि चाहिँ यसमा यो रिभ्यूमा राज्यले प्रत्येक 4.5 वर्षमा रिभ्यू हुन्छ राज्यको, र त्यसमा चाहिँ सम्पूर्ण मानवाधिकारको समीक्षा हुन्छ। जस्तो ट्रिटीहरूमा अर्थात् महासन्धिहरूमा चाहिँ तपाईँको नागरिक तथा राजनैतिक अधिकार, आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिमा चाहिँ सम्पूर्ण अधिकारको कुरा त हुन्छ होइन, तर अरू जति पनि 9वटा ठुला महासन्धिहरू छन् त्यसको चाहिँ थिम अनुसारको कुरा हुन्छ कि होइन। जस्तो अब सिडमा महिला सम्बन्धी, सिआरसीमा बाल अधिकार सम्बन्धी, तर यो युपिआरमा चाहिँ सम्पूर्ण मानवाधिकारको बारेमा छलफल गर्ने र अनिवार्य रूपले राज्यले त्यहाँ प्रस्तुत हुनुपर्छ 4.5 वर्षमा। यसको यो महत्त्व चाहिँ यो छ।
मानव अधिकारको सिद्धान्तका कुराहरूमा सबैमा चाहिँ यसमा चाहिँ समेटिने भयो होइन,
हजुर, सबैमा जस्तो अब हजुर यसमा नारी तथा राजनैतिक अधिकार, आर्थिक सामाजिक सांस्कृतिक अधिकार, महिला अधिकार, सम्पूर्ण हाम्रो जति पनि हजुर बाल अधिकार, 9वटा ठुला महासन्धिमध्ये हाम्रो देशले जुन 7वटा महासन्धि अनुमोदन गरेको छ नि, तिनीहरूको सबै विषयवस्तु बाल अधिकार, महिला अधिकार, अपाङ्गता भएका नागरिक सम्बन्धी अधिकार होइन, अनि यातना विरुद्धको महासन्धि, जातीय छुवाछुत विरुद्धको महासन्धि, जुन अलग अलग थिम छ नि त्यसको सम्पूर्णमा चाहिँ यसमा समीक्षा हुन्छ।
बाल अधिकार
राज्यहरू चाहिँ अनिवार्य रूपमा प्रस्तुत हुन्छ।
र त्यसबाहेक अरू विषयहरू पनि यसमा चाहिँ समेटिन्छ मानवाधिकारको भन्न साथ होइन।
हजुर हजुर, मानव अधिकारसँग सम्बन्धित सबै कुराहरू हुन्छ।
हजुर, जस्तो त्यसमा चाहिँ अल्पसङ्ख्यकहरूको कुराहरू उठ्ला, एलजिबिटिआईका कुराहरू होलान् होइन, धेरै कुराहरू चाहिँ यसमा समेटिने भए।
हजुर हो, हजुर हजुर
तर मैले जान्न खोजेको कुरा के भन्दाखेरि 4.5 वर्षमा यसको समीक्षा हुन्छ। समीक्षामा जुन सुझावहरू आउँछन् नि, ती सुझावहरू चाहिँ पालना गर्नुपर्ने दायित्व स्वतः रहन्छ अथवा पालना गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ।
हजुर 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 हजुर
कतिपय अवस्थामा चाहिँ हाम्रा कानुनहरू बनाउनु पर्ने होला होइन, बनाएर त्यसको चाहिँ पालना गर्नुपर्ने होला।
हजुर हजुर हजुर
कतिपय भएका कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने होला।
हजुर हजुर हजुर।
त्यसको अलिकति बताइदिनुहोस् न।
यसको यो चाहिँ जुन मैले अघि यहाँ समक्ष राखेँ कि यो राज्यलाई यो बाध्यकारी संयन्त्र अन्तर्गतको कुरा हो। यो पालना गरे पनि हुने नगरे पनि भन्ने हुँदैन। यसमा आएका सुझावहरू अब अहिले नेपालको सन्दर्भमा भन्दाखेरि अहिलेसम्म 3वटा समीक्षा भइसक्यो। सन् 11देखि 21सम्ममा होइन। अब हामी चौथो समीक्षाको चरणमा छौँ र पहिला आएका सुझावहरूको बारेमा चाहिँ राज्यले कानुन बनाऊ भन्ने सुझाव आएको छ भने कानुन बनाउनु पर्ने हुन्छ होइन। अरू पोलिसीहरू आदि इत्यादि बनाऊ भन्ने आएको छ भने त्यो बनाउनु पर्ने बाध्यता हुन्छ। र अनि यो खास गरी यो विश्वव्यापी आवधिक समीक्षामा समीक्षा हुने कुरा चाहिँ धेरै जस्तो चाहिँ राजनीतिक टाइपका हुन्छन् कि, जस्तो अब राज्यको संविधानको कुरा, राज्यले बनाउनु पर्ने ऐन नियमका कुराहरू यसमा हुने भएको हुनाले यो चाहिँ बनाउनै पर्ने हुन्छ। र हाम्रो अहिलेको हामीले हेर्दाखेरि पनि चाहिँ ऐन कानुन आदि इत्यादि चाहिँ बिस्तारै राज्यले यसले दिएको सुझाव अनुसार चाहिँ केही हदसम्म परिमार्जन गर्दै लगेको छ। किन भन्दाखेरि चाहिँ प्रत्येक 4.5 वर्षमा त्यहाँ गएर जवाफ दिनुपर्ने हुन्छ फेरि।
अवश्य पनि। त्यसैत सँगसँगै मैले कहाँ जोड्न चाहन्छु भन्दा योभन्दा अगाडिको समीक्षा 2011देखि सुरु भएको होइन, यसमा चाहिँ अब त्यो बेला आएका सुझावहरू के के थिए र होइन सरकारले चाहिँ अब कार्यान्वयनको अवस्थामा चाहिँ कहाँ कहाँ के के भयो भन्ने त्यसको पनि हामी समीक्षा गरौँ न होइन।
हजुर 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 हजुर
यो समीक्षा त 11मा पठाइसकेपछि त्यसपछि पठाउँदा नि समीक्षा भएर नै पठाइयो, जोडेरै यो छुट्यो अथवा यसमा थप्नुपर्ने विषय यो भनेर अब फेरि गर्दा पनि त्यसरी नै गरिन्छ।
हजुर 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 हजुर
तर अब यो कार्यान्वयनको पाटोलाई हेर्दाखेरि र आएका सुझावको चाहिँ के के थिए भन्ने अलिकति बताइदिनुहोस् न।
हजुर। यस्तो अब सन् 2011मा हाम्रो पहिलो समीक्षा भयो, 15मा दोस्रो समीक्षा भयो र त्यो चाहिँ जिनेभामा तपाईँको भौतिक रूपमै उपस्थित भएर भयो। र सन् 2021को जनवरीमा भएकोमा चाहिँ त्यति बेला कोरोना थियो, भर्चुअल भएको थियो होइन। त्यसो कुरा गर्दाखेरि चाहिँ त्यति बेला विभिन्न तिनवटा चरणमा चाहिँ विभिन्न सुझावहरू आए होइन। पहिला आएको सुझावलाई रिभ्यू गर्दै दोस्रो समीक्षामा जानुपर्छ होइन राज्यले। र त्यसको यस्तो हेर्दाखेरि चाहिँ खास गरी कस्ता कस्ता खालमा सुझाव आएछन् अहिलेसम्म भन्ने कुरा मुख्य हुन्छ नि त होइन। जस्तो अब संविधान संशोधनको कुराहरू आयो होइन त्यति बेला भन्नाले जस्तो अब चर्चेको बनेको छ होइन।
अब अहिले चर्चाको विषय भनेको संविधान संशोधनको होइन।
संविधान संशोधनमा कस्तो विषयमा आयो खास गरी भन्दाखेरि त एउटा चाहिँ सबै जात जाति आदि इत्यादिलाई समेटेको गर्ने गरी बनाऊ भन्यो। अर्को चाहिँ महिलाको नागरिकता सम्बन्धी जुन हक छ नि नेपाली महिला र नेपाली पुरुषमा त्योमा विभेद छ संविधानमा होइन। आमा वा बाउको नाममा दिने भनेको छ, तर अर्को क्लजले चाहिँ त्यसलाई काट्छ।
यदि चाहिँ विदेशी श्रीमान रहेछन् भनेदेखि भनेर चाहिँ काटेको छ होइन,
हजुर हो अब हजुर अब दम्पतिको हिसाबले गर्दाखेरि चाहिँ नेपाली पुरुषले विदेशी महिला जहाँको गरे पनि उसकोबाट जन्मिने सन्तानहरू तपाईँको वंशजको नागरिक हुने, तर नेपाली महिलाले चाहिँ विदेशी पुरुषसँग विवाह गर्यो भने चाहिँ एक त अङ्गीकृत नागरिकता हुने, त्यही पनि अत्यन्तै गाह्रो छ त्यो पाउन।
वंशजको नि। त्यो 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 चाहिँ अब राज्यको विवेकमा भर पर्ने कुरा भयो।
हो त्यो विवेकमा भर पर्ने कुरा भयो होइन। अनि धेरै कन्डिसन छ हो, यस्ता कुराहरू परिमार्जन गर भन्ने कुरा आएको थियो। मैले अघि यहाँलाई भने कि यो मोर पोलिटिकल कुराहरू यसमा हुन्छ भनेर होइन। अनि त्यसै गरी चाहिँ शान्ति प्रक्रिया जुन हाम्रो तपाईँको शान्ति सम्झौताको वृहत शान्ति सम्झौताको कुराहरू अहिले पनि टुङ्गिएको छैन।
2065 साल मङ्सिरमा भएको विस्तृत शान्ति सम्झौताको टुङ्गो चाहिँ अहिले चाहिँ अब आयोगसम्म पुगेर तोकिएको छ।
हजुर मङ्सिर हजुर भएको होइन, अनि टुङ्गिया छ होइन। अनि तपाईँको कानुन अहिले भर्खर चाहिँ
कानुन चाहिँ संशोधन भएको छ भनौँ न। तर अब त्यो पनि मानवाधिकारको दृष्टिकोणले छ कि छैन भन्ने चाहिँ फेरि अर्को कुरा होला होइन।
हजुर हो यो चाहिँ सन् 2011देखि नै आइरहेको कुरा हो यो होइन, शान्ति प्रक्रिया कुरा। अनि त्यसै गरी चाहिँ तपाईँको महिला अधिकार, महिलामाथि हुने विरुद्ध हुने हिंसाका कुराहरू, बालबालिकामाथि हुने खास गरी बालबालिकामाथि हुने हिंसाको कुरा र त्यसमा पनि हानिकारक परम्पराबाट बालबालिकाहरू खास गरी बालविवाहको अन्त्यको कुराहरू धेरै आएको छ होइन। त्यसै गरी चाहिँ अनि तपाईँको मानव बेचबिखनको कुरा पनि हाम्रो देश त अहिले पठाउनेमा पनि छ, रिसिभ गर्नेमा पनि गर्नेको छ नि त होइन।
छ हो।
अनि मानव बेचबिखनको कुरा कहिल्यै छुट्दैन होइन। अनि त्यसै गरी चाहिँ अपाङ्गता भएका नागरिकहरूको एक्सेसिबिलिटीको कुराहरू धेरै आउँछ। अनि त्यसै गरी जातीय छुवाछुत जुन हाम्रो देशको कलङ्ककै रूपमा जुन लिएको छ, जातीय छुवाछुतको चाहिँ ऐन संशोधन गरेर नियम कडा कानुन छ होइन, तर व्यवहारमा लागू हुन सकेको छैन भन्ने कुराहरू आइरहेको हुन्छ। अनि त्यसै गरी चाहिँ अब जीविकोपार्जनको गरिबीका कुराहरू होइन। अब यसमा के चाहिँ हुन्न भने तपाईँको पोलिसीको कुराहरू, ऐन कानुनको कुराहरू हुने भए हुनाले कुनै निश्चित ठाउँमा भोकमरीमा परेको छ भने त्यहाँ तुरुन्त खाना पुर्याउ आदि इत्यादि भन्ने कुरा हुँदैन यसमा।
भन्दैन।
अब त्यसलाई कसैले पनि भोकले मर्न नपरोस् भन्ने पोलिसी बनाऊ भन्ने कुराहरू आउँछ होइन। अनि त्यसै गरी चाहिँ एलजिबिटिआइक्यूका कुराहरू पनि त्यहाँ सुझावहरूमा आउने गरेको छ। र त्यसै गरी चाहिँ धार्मिक अल्पसङ्ख्यकहरूले जहाँ यहाँ प्रताडना भोग्नुपर्छ बेला बेलामा, त्यसको लाई पनि मतलब समानता कायम गर भन्ने आउँछ। हो, यी चाहिँ मैले खास गरी उदाहरणको रूपमा थिमहरू गरेँ होइन, प्रस्तुत गरेँ।
अब
अब हजुर
हजुर, अब चाहिँ जस्तो अघि पनि हामीले युपिआरकै कुरा गर्दा 2011देखि समीक्षा, आवधिक समीक्षाको कुरा गर्दाखेरि हामीले अब तेस्रो पटक होइन, चौथो पटक, तेस्रो पटक चाहिँ भर्चुअल भयो भनेर भन्नुभयो नि डिजास्टरको।
हजुर चौथो यो हजुर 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 हो हजुर
हो, त्यो डिजास्टरको कुराहरू त अब छ नि त होइन?
हो डिजास्टर पनि थियो हजुर हो।
हो, त्यो समेट्न कसरी समेट्न सकेको छ भनेर जोड्न खोज्दै थिएँ।
अब जस्तो डिजास्टरको कुरा गर्दाखेरि 15को रिभ्यू हुँदाखेरि भूकम्पको आएको थियो यहाँ है, मैले त्यो अघि छुट्याएँ भन्न। अनि खास गरी चाहिँ यस्तो यो इमर्जेन्सीको बेलामा कसरी राज्यले रेस्पोन्स गर्ने, नीति नियम बनाऊ होइन, त्यस्ता कुराहरू आएको थियो। अनि अब तपाईँको 21मा त व्यापक कोभिड थियो होइन, यहाँबाट चाहिँ अनि भर्चुअलमा। अनि एउटा यसको राम्रो पक्ष र महत्त्व के छ भन्दाखेरि यसको रिप्रेजेन्टेसन चाहिँ परराष्ट्र मन्त्री लेभलको हाई लेभलको रिप्रेजेन्टेसन भएर जिनेभा जाने, अर्थात् यहीँ भर्चुअल हुँदाखेरि पनि उहाँको नेतृत्वमा हुन्छ भन्नाले एकदम हाई लेभलको डिस्कसनहरू हुन्छन् यसमा होइन। त्यो हुनाले चाहिँ त्यति बेला 15मा चाहिँ भूकम्पको बेला थियो, अनि यो 21मा चाहिँ कोरोनाको भएको हुनाले चाहिँ यो डिजास्टरको कुराहरूमा त्यति बेला हेल्थहरू सम्बन्धी बढी आयो हाम्रो सुझावहरू होइन। अब अहिले पनि हेल्थकै कुरा आयो। त्यति बेला चाहिँ तपाईँको भूकम्पको बेला 15मा भएको रिभ्यूमा चाहिँ डिजास्टर सम्बन्धी चाहिँ धेरै सुझावहरू चाहिँ आएको थियो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, अझ विस्तृत रूपमा हामी छलफल गर्दै जानेछौँ।
हजुर
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा युपिआरको विषयमा केन्द्रित रहेर अधिवक्ता सम्झा श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँका प्रश्न र जिज्ञासाहरू पनि हामी समेट्दै जानेछौँ। 5192 075 यो एउटा ल्यान्ड नम्बर खुला छ, यसमा तपाईँले आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै म भन्न लाग्न चाहन्छु छोटो कमर्सियल ब्रेकतिर। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा युपिआर अथवा विश्वव्यापी आवधिक मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा, यसमा केन्द्रित रहेर अधिवक्ता सम्झा श्रेष्ठज्यूसँग हामी कुराकानी गरिरहेका छौँ र तपाईँका प्रश्न र जिज्ञासालाई पनि हामी समेट्छौँ भनेर भनेका छौँ। सम्झाजी, पुनः म स्वागत गर्न चाहन्छु। हजुर, यसमा यो हामीले चाहिँ यो यसको महत्त्व र यसमा दिएका सुझावहरूको कार्यान्वयनको अवस्था कस्तो छ त त्यसमा आउला। दिएका सुझावहरू के के थिए, के के विषयमा समीक्षा भयो भन्ने विषयमा त कुराकानी गऱ्यौँ।
हजुर हजुर
कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्न लिउँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला है।
हजुर हस् हुन्छ हस्
हजुर नमस्ते। हेलो।
नमस्कार नमस्कार, तपाईँको दुवैजनालाई नमस्कार।
हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म पोखरा नेपालबाट शम्भु देवान।
शम्भु देवानजी, के छ तपाईँको हालखबर? ठिकठाक छ?
यसो रोजगारी हो, मौसम गडबड हुन्छ अब अब
पोखरा त ठिकठाक छ नि?
पोखरा त ठिकै छ, अब काठमाडौँको जस्तो अरू पहाडी इलाका जस्तो छैन। पानी पर्यो, काम रोकियो, त्यही हो। अब अलिकति सडक यातायातमा आएर अब तरकारी सब्जी अब खाद्य पदार्थ तेल आपूर्ति हुन्न कि भन्ने चिन्ता चाहिँ छ, तर मैले सबै कुरा त बुझेको छैन।
हजुर, तपाईँले हामीलाई सुनिरहनु भएको छ भने तपाईँको जिज्ञासा प्रश्न केही छ?
हजुर, मैले भदौको 27 गते कान्तिपुर डायरी सुन्दाखेरि भूतपूर्व पेरुका राष्ट्रपति अल्बर्टो फुजिमोरीलाई कम्युनिस्ट आन्दोलन दबाउँदाखेरि उहाँलाई चाहिँ अब जेल चलान गरिएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन, जनआन्दोलन दबाउने अब पूर्व राजा अनि देउपा अनि प्रचण्डहरूको कति मानव अधिकारको हनन भयो 10 वर्षमा। प्रचण्ड पक्ष, राजा पक्ष र देउपा पक्ष सरकार प्रमुख राष्ट्र प्रमुख हुँदा त्यसमा किन ध्यान गएन, अब के हुन्छ भनेर मैले चाहिँ पेरुको पूर्व राष्ट्रपति फुजिमोरीलाई जेल चलान गर्दाखेरि उहाँको मृत्यु भयो भन्ने बारेमा एउटा उदाहरणमा मैले बुझेर भन्नु खोजेको नेपालको सन्दर्भमा, र त्यही हो मेरो आजको लागि जिज्ञासा, जान्न चाहेको कुरा।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनु। उहाँलाई सोध्नुपर्ने केही छ सम्झाजी? छैन है।
छैन।
जस्तो उहाँले चाहिँ मानवाधिकारको कुराकानी गर्दाखेरि चाहिँ मानवाधिकार उल्लङ्घनमा चाहिँ जवाफदेहिता चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ किन हुन सक्दैन भन्ने प्रश्न होला जस्तो लाग्छ अलिकति कुरा गर्दाखेरि चाहिँ।
हजुर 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 हस्, धन्यवाद प्रश्नको लागि। अब यो जहाँ यहाँले जुन जिज्ञासा राख्नुभयो होइन, यो चाहिँ हाम्रो अब वृहत शान्ति सम्झौताले चाहिँ त्यति बेला 10 वर्षे सशस्त्र द्वन्द्व भएका बेलाका घटनाहरूका छानबिन गर्न र सत्य निरूपण गर्न भनेर चाहिँ जुन तपाईँको आयोगहरू दुईटा आयोग गठन गरेको छ होइन। त्यसै गरी चाहिँ अस्ति भर्खरै मात्रै होइन त्यो आयोगहरू सम्बन्धी चाहिँ तपाईँको ऐनहरू पनि संशोधन गरेको छ। र अब त्यसले छानबिन गरिसकेपछि मात्रै अब कसलाई के हुने भन्ने कुरा चाहिँ त्यति बेला निक्लियो हुन्छ, किनभने यो शान्ति सम्झौताले निर्धारण गरेको कुरा हो कि त्यति बेलाका घटनाहरू चाहिँ रेगुलर कोर्टमा जाँदैन होइन।
एकदमै परिकल्पना गरेको कानुन र आयोगको व्यवस्था अवश्य पनि।
यति नै भन्न चाहेँ।
हजुर
हस्, धन्यवाद।
हजुर, अब हामी कहाँ लागौँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि जुन हामीले कुन कुन विषयहरूमा चाहिँ छलफल गरियो, सुझावहरू आए भनेर चाहिँ अघि कुराकानी गऱ्यौँ होइन, त्यो कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो त?
हजुर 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 हजुर
किनभने यो त स्वत कार्यान्वयन गर्नुपर्ने अवस्था रहेछ होइन, भनिसकेपछि त्यो चाहिँ के रह्यो?
हजुर हो। अब यसको अब तपाईँको यो गएको तपाईँको तेस्रो समीक्षाको कुरा गर्दाखेरि चाहिँ हामीले त्यसको मध्यावधि रिभ्यू पनि गरेका छौँ होइन। तेस्रो मध्यावधिको तपाईँको तेस्रो समीक्षाको मध्यावधिको तपाईँको समीक्षा गर्दाखेरि चाहिँ सुझावहरू 233वटा आएको थियो होइन राज्यलाई। अनि राज्यले अनुमोदन गरेको चाहिँ 196वटा थियो र अस्वीकार गरेको चाहिँ 37वटा थियो होइन। त्यसको हामीले रिसर्च गर्दाखेरि चाहिँ यो मैले अघि पनि यहाँ समक्ष राखिसकेँ कि यो चाहिँ मोर पोलिटिकल कुराहरू हुन्छ, यसमा ऐन कानुनहरू, संविधानहरू होइन, पोलिसीहरू बनाऊ भनेर सुझावहरू आएको हुन्छ। त्यसको रिभ्यू गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ पूर्ण कार्यान्वयनमा गएको चाहिँ टोटलमा चाहिँ 3% होइन, त्यो मात्रै होइन।
मात्रै
हजुर, अनि आंशिक कार्यान्वयनमा भनेको भइरहेको के चलि नै रहेको चाहिँ 64% र कार्यान्वयन नगरिएको भनेको स्वीकार चाहिँ गरेको तर त्यसलाई त्यो कार्यान्वयन अगाडि बढ्न चाहिँ नसकेकोमा चाहिँ 33% चाहिँ अवस्था देखियो।
सुझावमा नै।
हामीले यो मध्यावधि प्रतिवेदन रिभ्यू पनि हामीले तपाईँको यो मानवाधिकार परिषदमा पठाइसकेको अवस्था होइन, यो गैर सरकारी संस्थाहरूको तर्फबाट कुरा गर्दाखेरि होइन। र अब
अब रिपोर्ट चाहिँ दुईटा जान्छ, तिनटा जान्छ।
नै तिनवटा जान्छ।
हजुर, एउटा चाहिँ नागरिक समाजको जाने भयो होइन, एउटा चाहिँ नेपाल सरकारबाट जाने भयो, अर्को
हजुर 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 हजुर। एउटा चाहिँ मुख्य चाहिँ नेपाल सरकारको भयो होइन। अनि त्यसपछि चाहिँ तपाईँको OHCHR भन्छ नि हामी होइन, मानवाधिकारको उच्च आयुक्तको कार्यालयले बनाउने को प्रतिवेदन चाहिँ जुन यहाँ अहिले अफिस त छैन तर जिनिभामा त छ नि त त्यो होइन, जिनिभाबाट चाहिँ नेपालको प्रतिवेदन बनाउँछ उसले होइन, पहिला यहाँ थियो।
पहिला त यहाँ थियो होइन।
अब तेस्रो कुन हुन्छ त भन्दाखेरि गैर सरकारी संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग हाम्रो देशको सन्दर्भमा होइन, र अरू जसले पनि प्रतिवेदन पठाउनुहुन्छ नि, यो सिधै हामीले मानवाधिकार परिषदमा गैर सरकारी संस्थाहरूले चाहिँ मानवाधिकार परिषदमा पठाउने होइन, यो मानवाधिकारको उच्च आयुक्तको कार्यालयमा पठाउने हो, मानवाधिकार आयोगले पनि है। त्यो प्रतिवेदनलाई को निचोड निकालेर चाहिँ एउटा प्रतिवेदन बनाउँछ क्या। OHCHR दुईवटा हुने भयो, एउटा अदर स्टेक होल्डरको रिपोर्ट भन्छ, एउटा OHCHRकै आफ्नो भयो र अर्को चाहिँ स्टेटको भयो, राज्यको भयो होइन। हो, तिनवटा रिपोर्टमा अगाडि राखेर खास गरी स्टेटको रिपोर्टमा रिभ्यू हुने हो। अरू हामी अरू दुईवटा रिपोर्टले चाहिँ त्यसलाई त्यसको सत्यता छानबिन चाहिँ गर्छ।
क्रस गर्ने भयो।
तिनवटा प्रतिवेदनमा हुन्छ। हजुर
जस्तो अब यो 2011देखि नै यो समीक्षाको सुझावहरूमा बस्दै आए तापनि यसमा चाहिँ जस्तो त्यहीँ गएर सहभागी हुने मौका चाहिँ मिलेको छैन होइन।
हजुर हजुर हजुर
सिडोमा चाहिँ म गएको छु, सिडोमा त मजाले सङ्घ संस्थाको व्यक्तिहरू पनि त्यहाँ चाहिँ जो सहभागी हुन्छ उसले प्रश्न गर्न पाउने पनि हुन्छ क्या होइन, यो चाहिँ किन भएन अथवा यस्तो भयो भन्ने कुराहरू सुझावहरूदेखि लिएर सबै मजाले खुलेआम छलफल हुन्छ कि।
हजुर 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 हो हजुर हजुर हो, हस्, धन्यवाद।
अब यसमा चाहिँ के हुन्छ जस्तो?
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिड भन्नाले अरू ट्रिटी बडी अन्तर्गतको चाहिँ त्यो इन्फर्मल सेसनहरू पनि हुन्छ र फर्मल सेसनमा पनि जुन राज्य र त्यसको समीक्षा भइरहेको बेलामा पनि एनजिओहरूलाई खास गरी कतिजना जानुभएको छ, टाइम विभाजन गरेर बोल्न चाहनेलाई चाहिँ एकदम छोटो समयमा आफ्नो कुरा राख्न, क्वेसन गर्न पाउँछ। तर यो विश्वव्यापी आवधिक समीक्षा, यो युपिआरको समीक्षा हुँदाखेरि चाहिँ यो चाहिँ मानवाधिकार परिषदका 47वटा देश छन् होइन, ती उनीहरूले रिभ्यू गर्छन् र अरू संसारबाट गएको जसले पनि त्यहाँ सहभागी हुन पाउँछ। तर गैर सरकारी संस्थाहरूले त्यति बेला चाहिँ रिभ्यू भइरहेको बेलामा चाहिँ बोल्न चाहिँ पाउँदैन।
यसको मेकानिजम चाहिँ त्यो छ होइन। राष्ट्रिय मानवाधिकार आयोग जो ए ग्रेडको छ उनीहरूले चाहिँ के के राख्न पाउँछ, दिन्छ। गैर सरकारी संस्थाको प्रतिनिधिहरूले चाहिँ सहभागिता हुन्छन् होइन। अनि इन्फर्मल सेसनहरूमा जस्तो हुन्छ नि तपाईँको लबीहरू चाहिँ गर्न सक्छ उनीहरूले।
गर्न पायो।
हजुर,
तर त्यही डिस्कसनको क्रममा चाहिँ बोल्न चाहिँ पाएन होइन, त्यो स्टेटबाट नै त्यो चाहिँ बोल्ने प्रक्रिया चाहिँ रहन्छ भनेर भन्नुभयो।
दौरानमा। हजुर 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 हजुर
अब हामी कुरा गरौँ अहिले जुन हामी चौथो आवधिक समीक्षा गर्ने तयारी गरिरहेको छौँ होइन, यसको प्रक्रियामा चाहिँ
हजुर हजुर हस्। अब हामी चाहिँ अब अहिले तेस्रो सकाएर हामी चौथो तपाईँको समीक्षाको चरणमा छौँ होइन। र यसको लागि चाहिँ अब हाम्रो डेट पनि नेपालको लागि आइसकेको छ होइन। 1 जनवरी 2026 हाम्रो रिभ्यू हुन्छ त्यो दिनमा होइन। 3.5 घन्टाको रिभ्यू हुन्छ, समीक्षा 3.5 घन्टाको हुन्छ होइन। र अनि यसको लागि चाहिँ अब प्रतिवेदनहरू, यसको प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ पहिला प्रतिवेदन पठाउनु पर्यो, अनि त्यहाँ समीक्षा हुने भयो, अनि त्यसपछि डकुमेन्टहरू तयारहरू हुन्छ, सुझावहरू, अनि त्यसपछि चाहिँ राज्यले यो एक्सेप्ट गर्ने अर्थात् यो स्वीकार गर्छु, यो अहिले सकिँदैन भनेर रेस्पोन्स गर्ने सेसन पनि हुन्छ।
यो डिटेलमा हेरिन्छ, यो डिटेलमा हेरिन्छ।
हजुर, डिटेलमा हेरेर डकुमेन्ट तयार पारिन्छ होइन। अब मैले अघि यहाँहरूलाई भने कि तेस्रोमा नै 233वटा आएको थियो नि त होइन। यो चाहिँ 95वटा देशले सुझाव दिएको थियो नेपाललाई होइन। हो, अनि अब अहिलेको चौथोको हाम्रो तयारी के छ भन्दाखेरि चाहिँ अब 1 जनवरी 2026 दिन नेपालको रिभ्यू हुन्छ। यसको लागि चाहिँ गैर सरकारी संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग लगायतका अरू इन्स्टिट्युसनहरूले चाहिँ 25 जुन 2025 लास्ट डेडलाइन रिपोर्ट पठाउने, त्योभन्दा अगाडि पठाउन नि पायो होइन भनेर अबको 9-10 महिनामा अब यो रिपोर्ट जानु पर्यो ओएसएचआरमा होइन। अनि त्यसपछि चाहिँ स्टेटले चाहिँ उसलाई चाहिँ अलिकति सुविधा के हुन्छ भने गैर सरकारी संस्थाहरू लगायतकाको प्रतिवेदन गइसकेपछि 1 अक्टोबरमा भन्नाले रिभ्यू हुनुभन्दा 1.5 महिना अगाडि मात्रै पनि पठाउनु पाउँछ कि उसले, त्यो छ है। अब 3टा प्रतिवेदन तयार हुने अवस्थामा छ अब अहिले होइन। र अब हामीले के गर्छौँ त भन्दाखेरि राज्य त राज्यले पठाइहाल्छ, अनि यो गैर सरकारी संस्थाहरूकोले चाहिँ कसरी पठाउँछ हामीले भन्दाखेरि चाहिँ त्यहाँ त एउटा दुईवटा संस्थाले पठाएको भन्दा पनि बृहत धेरैवटा संस्थाले पठाएकोलाई भ्यालु हुन्छ नि त भनेर हामीले चाहिँ फर्स्ट रिभ्यूदेखि नै हामीले उ गरिसकेका छौँ कि यो सञ्जालहरू छ हाम्रो। अब अहिले आएर चाहिँ 440वटा संस्थाहरू चाहिँ हामी भइसकेका छ त्यहाँ, त्यो एउटा एकमुष्ट प्रतिवेदन जान्छ हाम्रो। र यसको सीमितता के छ भन्दाखेरि चाहिँ यसले गैर सरकारी संस्था राज्यलाई 20 पेज होइन, 10,000 चान्चुन वर्ड, गैर सरकारी संस्थाको संयुक्त सञ्जाललाई चाहिँ 5,600 वर्ड जम्मा मात्रैमा पठाउनुपर्छ।
आतानी रहेछ।
यत्रो धेरै इस्यु छ। अनि हामीले के गर्छौँ त भन्दाखेरि एनेक्सहरू हाल्छौँ क्या, एनेक्स रिपोर्टहरू हालेर चाहिँ हामीले 3टा कोइलिसन बनाएका छौँ। एउटा मूल coalition, NGO coalition for UPR, अर्को चाहिँ महिला कोइलिसन के अरे युपिआरका लागि महिलाको सञ्जाल भन्ने चाहिँ ओरेकले गर्छ, र मूल कोइलिसनको चाहिँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले कोअर्डिनेसन गर्छ, र अर्को यो हाम्रो जति पनि पछाडि पारिएको वर्ग छ नि 8वटा थिमलाई बनाएर त्यसको चाहिँ एउटा रिपोर्ट हामी बनाउँछौँ र एनेक्समा हाल्छौँ। त्यो चाहिँ अहिले निलेरा समाजले।
जस्तो मैले अब एकदम हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, धेरै कुरा तपाईँले हामीलाई जानकारी पनि गराउनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो जुन तपाईँले अघि भन्नुभयो नि आएका सुझावहरू र कार्यान्वयनको अवस्थाको कुरा गर्दाखेरि चाहिँ जम्मा 3% कुरा भयो होइन पूर्ण कार्यान्वयनको भन्दाखेरि त हामी त अझै पनि त कहाँनिर छौँ भन्ने अवस्था त्यो छ नि, त्यसलाई चाहिँ फेरि समीक्षा गरिन्छ कि गरिँदैन, यो कहाँ पुग्यो भनेर?
हजुर पूर्ण कार्यान्वयन। हजुर। अब हजुर, यो समीक्षामा चाहिँ चौथो समीक्षामा चाहिँ तेस्रो समीक्षामा आएका कुराहरूलाई चाहिँ रिभ्यू हुन्छ। र एउटा यसको राम्रो के पक्ष छ भन्दाखेरि स्टेटले हाम्रो देशको कुरा गर्दाखेरि उसले रेगुलर आफूलाई त्यहाँको सुझावहरू प्रयास चाहिँ गरेको, जस्तो महिला अधिकार सम्बन्धी कानुनहरू टिआरसीको पनि पटक पटक संशोधन गर भनेर आउने हो नि त, आएको छ। र त्यहाँ 4.5 वर्षमा अनिवार्य रूपमा प्रस्तुत हुने हुनाले केही न केही चाहिँ चेन्जेस चाहिँ गर्छ।
अब त्यो संविधान संशोधनको कुरा जस्तो नागरिकतामा नै बनेको छ नि त होइन, पटक पटक भनिरहेको छ नि त, अब त्यो चाहिँ अब फेरि पनि त्यही प्रश्न उठ्नेवाला छ होइन,
हजुर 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 उठ्छ। अहिले पनि अब देश, हाम्रो देश कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ अब संविधान संशोधनको कुराहरू आइरहेछ। अब फेरि पनि यो दुईटा संविधान संशोधनमा फेरि धेरै आएको छैन, नागरिकतालाई नै छ, दुईटा कुरालाई मात्रै छ कि अहिलेसम्म आएको संशोधनमा।
पनि नागरिकतालाई नै फोकस गरेर चाहिँ फेरि आउनेछ। हजुर,
एउटा चाहिँ तपाईँको सम्पूर्ण देशभरि भएका सम्पूर्ण जनताले अपनत्व हुने गरी संविधान संशोधन गर, त्यसको अलग्गै होला होइन। र अर्को चाहिँ महिला र नेपाली महिला र नेपाली पुरुषमा भएको नागरिकता सम्बन्धी विभेदको कुरा छ।
ठ्याक्कै किटान गरेर भनेको कुरा छ।
हजुर, किटानै।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दिन चाहन्छु। यहाँसम्म आएर यति धेरै कुरा जानकारी गराइदिनु भयो। आज हामीले मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा युपिआरमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसमा यो कानुनहरू बनाउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने कुराहरूमा केन्द्रित रहेर कुराकानी गरेका हौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।